डाक्टर साहब, स्वागत छ तपाईँलाई अनलाइन खबरमा।
हस्, धन्यवाद।
25 वर्षदेखि तपाईँ फोहोर व्यवस्थापनमा अध्ययन अनुसन्धानमा अनवरत रूपमा लाग्नु भएको छ।
हो, हजुर।
देशको फोहोरको अवस्था भने जस्ताको तस्तै छ।
हो।
यो फोहोर व्यवस्थापन चाहिँ किन हुन सकिरहेको छैन, यहीँबाट सुरु गरौँ न।
ठिक छ। पहिला कुरा चाहिँ फोहोर किन जेनेरेट हुन्छ र त्यसलाई हामीले कस्तो तरिकाले हेरिराखेका छौँबाट हामीले सुरु गर्दा हामी डेस्टिनेसनमा पुग्छौँ भन्ने लाग्छ।
हजुर।
एउटा चाहिँ हाम्रो जीवनशैली अथवा जीवनयापनको लागि चाहिने जे जे मटेरियल्सहरू हामीले नेचरबाट लिन्छौँ, त्यहाँभित्र सबै चिज हामीले उपयोग गरेर सिद्ध्याउँदैनौँ। बाँकी रहेका चिजमा त्यसको उपयोगिता छ कि छैन र हामीलाई यदि जीवनमा चाहिने नै हो भने त्यसको म्यानेजमेन्ट के के गरेपछि मात्रै हामीले त्यसलाई उपयोगमा लिएर आउने हो, त्यो मोडेलमा प्लान गर्नु पर्थ्यो। नम्बर 1। हाम्रो मात्रै समस्या होइन, संसारभरिको कुरा गर्दैछु मैले। हामीले पहिला रुख काट्थ्यौँ, रुखलाई छोड्यौँ, प्लास्टिकमा गयौँ, प्लास्टिकले धेरै रुख काट्न बन्द भयो, प्लास्टिकले फेरि पोल्युसन लिएर आयो। त्यो पोल्युसनलाई म्यानेजमेन्ट गर्न हामीले के के गर्नुपर्छ भन्ने संसारका सबै वैज्ञानिकहरू लागे। हामीले मोबाइल कुरा गर्नको लागि मोबाइल फोन सुरु गऱ्यौँ। मोबाइल फोनमा सुन चाहियो, चाँदी चाहियो, तामा चाहियो, सबै थोक चाहियो। ती आएका चिजहरू हामीले फाल्ने भयौँ। त्यसलाई कसरी म्यानेज गर्नेदेखि लिएर त्यहाँ भएका मटेरियल्सहरूको बेस्ट युटिलाइज हामीले कसरी गर्ने हो, एउटा सबभन्दा सिरियसली प्लान गर्नुपर्ने र त्यो मटेरियल सकियो भने हामी कता जाने हो पनि सोच्नुपर्ने हुन्छ। यो आम नागरिकको दायित्व हो। त्यहाँभित्र इकोनोमिक्स जोडिएला, सोसियल एक्सेप्टेबिलिटी जोडिएला, हाम्रो टेक्नोलोजी एडप्टेबिलिटी भनौँ अथवा त्यसलाई स्वीकार्यता कति हुन्छ त्यो पनि हामीले सँगसँगै जानुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि अगाडि चाहिँ हामीले वैज्ञानिक जमातहरूलाई चाहिँ तयार पार्नुपर्छ, जो हामीले गरिराखेका छैनौँ। यो देशमा हामीले जति फोहोर उत्पादन उत्सर्जन गर्छौँ, त्यो फोहोर किन आइराखेको छ, त्यसलाई हामीले कहाँ लगेर फालिराखेका छौँ, साँच्चै मूल्यवान चिज पनि फालेका छौँ कि हानिकारक चिज मात्रै फालेका छौँ कि ती हानिकारक चिजलाई पनि अरू हानि नपुर्याउनको लागि के के गर्नुपर्ने हो, त्यो लेभलमा हामीले कसैले कहिले कुनै पनि ठाउँबाट सोच्दै सोचेनौँ। त्यसकारणले म त के भन्छु भने नेपालमा फोहोर मैला व्यवस्थापन भएको छैन, फोहोर मैला थन्क्याउने काम, अन्त पठाउने काम मात्रै भएको छ। हामी नदी हेर्छौँ, नदीको मनसुन पर्खिन्छौँ र त्यसले जम्मै फोहोर बगाएर लैजान्छ भनेरै खुसी हुन्छौँ, होइन? हामी त्यही पर्खिएर बसिराखेका छौँ। अर्को कुरा हामी अब गएर सबै नगरपालिकाले फोहोरलाई एक ठाउँ कलेक्ट गर्छौँ, टेकु उदाहरणको लागि, र हामी कहाँ लगेर फाल्छौँ भने पहिला गोकर्ण भर्यौँ, ओखरपौवा भर्यौँ, सिस्टोल भर्यौँ, अब हामी बन्चरे डाँडो भर्न लागिराखेका छौँ।
भरि नै सक्यो।
भरि नै सक्यो। अब त्यस पछाडि हामी अर्को डाँडो खोज्छौँ, यसले त हामीलाई कहीँ पुर्याउँदैन। त्यसैले संसार कसरी गएको छ, हामी कुन बाटो हिँडिराखेका छौँ भन्ने कुरामा चाहिँ हामी अलि सिरियसली छलफल गऱ्यौँ भने मलाई लाग्छ सर्वसाधारणको जानकारीको लागि, पोलिसी मेकरको लागि, प्लानरको लागि पनि उपयुक्त हुन्छ कि भन्ने लाग्छ।
यो व्यवस्थापनमा हामी कहाँ चुक्यौँ र यो तपाईँले भने जस्तै अब यसलाई चाहिँ हामीले कुन विधिबाट चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्ने थियो?
एउटा कुरा चाहिँ अहिले भनिएको जस्तो जब हामी धनी हुन्छौँ त्यो फोहोरको कुनै पनि चिजको उपयोग हामी बढी गर्न थाल्छौँ, त्यसले फोहोरको मात्रा बढ्दै जान्छ। त्यसैले संसारभरि जिडिपीको मापन जस्तै वेस्ट पर क्यापिटा इन्कम पनि क्यालकुलेट हुन्छ र त्यसको आधारमा भन्ने हो भने नेपाल फोहोर थोरै निकालेकै कारणले गरिब छ। यसको अर्थ हामी जति धनी हुँदै जान्छौँ हाम्रो फोहोरको मात्रा बढ्दैछ, हाम्रो इकोनोमी बढ्दै गएको छ, पर क्यापिटा इन्कम बढ्दै गएको छ, त्यही अनुसार नै हाम्रो फोहोर जेनेरेसन गर्ने क्यापासिटी पनि अरू बढ्छ। जस्तो उदाहरणको लागि अहिले एउटा नेपालीले 370 ग्राम फोहोर फाल्छ एक दिनमा, होइन? थाइल्यान्डले दिनको 1 केजी फाल्छ, अमेरिकाले दिनको 5 केजी फाल्छ। भनेपछि त हामी त जाने मार्ग त त्यही हो, यो फोहोर अरू बढ्छ, अरू भयावह हुन्छ। त्यसकारणले हामीले अहिले सचेत भएर यसलाई फोहोर मैला व्यवस्थापन गर्नको लागि हाम्रो इकोनोमीसँग, हाम्रो पर क्यापिटा इन्कम ग्रोथ भएसँगै हामीले कसरी गर्छौँ भन्ने एउटा प्लान यो राज्यले आजका मितिसँग गरेको देखिँदैन। कुनै पनि ठाउँ मैले ढाँट्नु छैन, देखिन्छ त्यही। अर्को कुरा चाहिँ हामीले कुन मटेरियल्स प्रयोग गरिराखेका छौँ त्यसको अरू भ्यालु निकाल्न सकिन्छ कि सकिँदैन, अरू प्रयोजनको लागि काम गर्न उपयुक्त छ कि छैन भन्ने लेभलको अनुसन्धान नै सही। अनुसन्धान गर्नको लागि पनि नेपाल सरकारले कहिले पनि आह्वान गरेका छैन। अर्को चाहिँ एउटा हामीले एकदम धेरै गरेको चाहिँ के हो भने अभियान हो है। कहिले सुइरे अभियान भनेका छौँ, कहिले के भनेका छौँ, कहिले खुला दिसापिसाब मुक्त क्षेत्र घोषणा गरेका छौँ, अनेक गरिराखेका छौँ। यसले हामीलाई कहीँ पुर्याउँदैन। हामी चुकेको चाहिँ एउटा पब्लिक अवेरनेसमा हामीले जति मेसेज दिनु पर्थ्यो त्यो दिएनौँ। हाम्रा विद्यार्थीहरूलाई एक कक्षादेखि नै फोहोर भने के हो, फोहोर किन जेनेरेट हुन्छ, त्यसको व्यवस्थापनको मोडेल के के हुनसक्छ भन्ने कुरा पाठ्यक्रममै राखेर सिकाउँदै आइदिएको भए ती अहिले बसमा यात्रा गर्दा झ्यालबाट प्लास्टिक फाल्दैनथे उदाहरणको लागि, हैन। त्यसैले त्यो सेग्रिगेसनका कुरा जानुभन्दा अगाडि पनि पब्लिक एउटा सिभिल सेन्स चाहिँ कस्तो चाहिन्छ भने मैले फालिदिएको फोहोर टिप्न को आउँछ भन्ने लेभलको एउटा अवेरनेस सर्वसाधारण सबैले जान्नुपर्ने हुन्छ एक। दोस्रो, अब त्यसलाई त छुट्याउनु पर्यो, कलेक्सन गर्नु पर्यो, फालि नै हालियो, जेनेरेट गरि नै हालियो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको सचेतनाको लागि चाहिँ एउटा सरकार आफै लाग्नुपर्छ र भने सरकार भनेको नगरपालिका, नगरपालिका आफैले फोहोर मैला कलेक्सनको लागि एउटा मेकानिजम सेट गर्नुपर्छ। र अब आइसकेपछि त्यहाँ सेग्रिगेसनका कुरा, प्लास्टिकलाई के गर्ने, कुहिने फोहोरलाई के गर्ने, फलामलाई के गर्ने, सिसालाई के गर्ने, अनेक छन् नि त हामीसँग फोहोर त। त्यसका एउटै तरिकाले व्यवस्थापन त हुँदैन, सबै एउटै बक्समा हाल्ने पनि होइन। भनिसकेपछि त्यसलाई व्यवस्थापन गर्न कुन कुन प्रविधिको पहिचान गर्ने हो, त्यो प्रविधि खोज्ने काम पनि यो देशले आजसम्म गर्दै गरेन। कुनै पनि प्रविधि खोजेका छैन। केही रिसाइकल इन्डस्ट्री छन्, मलाई कहिलेकाहीँ माया लाग्छ, कहिलेकाहीँ यो पब्लिक फोरममा आएर भन्न नभनौँ कि भनौँ कि जस्तो पनि हुन्छ। उहाँहरू लुकी लुकी काम गर्नुभएको छ।
जस्तै
प्लास्टिकको रिसाइकल गर्ने इन्डस्ट्रीहरू काठमाडौँमा छरिएर 100वटा भन्दा बढी, 150वटा जति इन्डस्ट्रीहरू खुलेका छन्। उहाँ दर्ता गर्न डराउनुहुन्छ, छिमेकीले थाहा पाउने बित्तिकै रिपोर्ट गर्छ र उहाँलाई फेरि त्यहाँबाट लखेटिन्छ। रिसाइकल हुँदै नभएको पनि होइन, फेरि रिसाइकल गर्ने उद्योगलाई पनि राज्यले माया गरेर एउटा कुनामा लगेर व्यवस्थापन त गर्न सक्थ्यो नि त। यो जग्गामा बस, तिमी रिसाइकल गर, तिमी हाम्रो देउता हो भन्न त पर्यो नि त त्यत्तिको मान्छेलाई हो, हैन। त्यो काम गर्दैनौँ, तर छिमेकीले कुरा काट्यो भने उसलाई पुलिस लगाएर हुन्छ कि के गरेर हुन्छ त्यहाँबाट उठाइदिन्छौँ र तिमीले दर्ता गरेका छैन, उद्योग दर्ता छैन, यो छैन, ऊ छैन भन्ने बहानामा ती रिसाइकल फ्याक्ट्रीहरू पनि काम गर्न पाइराखेका छैनन्। भनेपछि उनीहरूले पहिचान गरेर लिएर आएका केही टेक्नोलोजी इक्विपमेन्टहरू जे जे छन् तिनीहरू पनि फुल फङ्सनिङमा जान पाइराखेका छैनन्। अर्को चाहिँ राज्यले, नगरपालिकाले अथवा प्रदेश सरकार भनौँ, केन्द्र सरकार भनौँ, जसले गरेको भए पनि उहाँहरूले गर्नुपर्ने चाहिँ के थियो भने यति फोहोर जेनेरेसन हुन्छ, यसलाई कुन कुन फोहोरको मात्रा के के छ त्यो पहिला आइडेन्टिफाई गरौँ र त्यसको प्रशोधनको विधिहरू एउटै सबै देशैभरि एउटै हुनुपर्छ भन्ने छैन। हामी यो ठाउँको फोहोरलाई यसरी व्यवस्थापन गरौँ, यो ठाउँको फोहोरलाई यसरी व्यवस्थापन गरौँ भन्ने एउटा व्यवस्थापकीय मोडेल प्रविधि पहिचान गरिसकेपछि त्यसको लागि पनि एउटा हामी कलेक्सन सेन्टर मात्रै होइन कि व्यवस्थापन गर्ने फरक फरक मोडेलहरू हामी लागू गर्न सक्छौँ जो विदेशमा छ। संसारमा एउटै प्रविधि छैन।
मूलत विदेशमा चलेका मोडेलहरू चाहिँ कस्ता कस्ता छन् डाक्टर साहब?
धेरै छन्। अब जस्तो उदाहरणको लागि
नेपालको लागि पनि त्यो चाहिँ उपयुक्त
हुन सक्ने अब यही कुरा राख्छु म। जस्तो म जापान धेरै बसेँ, म त्यस कारणले त्यहीँको उदाहरण लिएर आउन मन लाग्छ। टोकियोमा 35वटा वडा छ। एउटा वडाले आफ्नो फोहोर कुनै पनि अर्को वडालाई दिँदैन। यसको अर्थ आफ्नै वडाभित्रै म्यानेज गर्छ। हामी काठमाडौँ उपत्यका छ तर यहाँको फोहोर नुवाकोट लैराखेका छौँ, लगिराखेका छौँ, जो आवश्यक नहुन सक्छ।
धादिङ
किनभने हामीले त्यहीँ यहीँ राखेर पार्क बनाएर मजाको एउटा डेस्टिनेसन बनाइदिएको भए त हाई स्कुल पढ्ने विद्यार्थीहरू घुम्न जान्थे नि, फोहोर कसरी व्यवस्थापन हुँदो रहेछ भनेर इन्डस्ट्रियल भिजिट हुन्थ्यो नि त उनीहरूको। बिजुली निस्किन्छ, इन्सिनरेसनबाट ग्यास निस्किन्छ, सिन ग्यास आउँछ, पानी तताउन हुन्छ अथवा अरू कुनै चिज तताउन मिल्छ भने हामीले त्यो इनर्जी रिकभरी गर्ने ठाउँ एउटा पाटो रह्यो। अर्को प्लास्टिक होस् जेसुकै होस् त्यहाँबाट मटेरियल रिकभरी गर्ने प्रोसेस पनि इन्गेज गराएनौँ। र हामीले सिधै अहिले के गर्छौँ, जम्मै अब काठमाडौँ महानगरपालिका मात्रै होइन, अहिले उहाँ टोकियोमा एउटा वडाले एउटा काम गर्थ्यो।
हामीले त यहाँ त उपत्यका मेयर फोरम बनाएर नगरपालिका 21वटा नगरपालिकाको फोहोर जम्मै कलेक्सन गरेर अनि त्यसपछि टेकुमा लिएर आएर फेरि सेग्रिगेसन र कम्प्याक्ट बनाएर हामी कहाँ पुर्याउँछौँ? सिस्टोल पुर्याउँछौँ, बन्चरेडाँडा पुर्याउँछौँ।
बन्चरे डाँडा
This is थपिन्छ होइन, काभ्रेबाट आउँछ, धुलीखेल यी सबै कहाँ आउँछन्।
अझ काभ्रेको पनि थपिन्छ डाक्टर साहब, उता पाँचखालदेखि
भनिसकेपछि हामीले गर्न खोजेको मोडेल चाहिँ यो प्र्याक्टिकल छैन, यो मोडेलमा जान हुँदैन र यो देशले यसरी सबैतिरको फोहोर बिना प्रविधि, बिना टेक्नोलोजी, बिना प्रशोधन विधि एकै ठाउँ थुपारेर डाँडो बनाउने काम चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ।
अघि हजुरले जापानको इक्जाम्पल दिँदै हुनुहुन्थ्यो, त्यसमा अझ बाँकी नै छ,
ओके, म त्यहाँ टुक्दै थिएँ, मैले टेक्नोलोजीको बारेमा अलिकति कुरा राख्न खोज्दै थिएँ। जापानमा जेनरली उनीहरूले इन्सिनरेसनको टेक्नोलोजीलाई बढी प्रयोग गरेका छन्, जहाँ हामी सबै चिज बाल्दिने, प्लास्टिक पनि बाल्ने, कुहिने फोहोर पनि बाल्ने, तेल पनि बाल्ने, जे जे आउँछ फोहोर जति बाल्दिने र त्यहाँ निस्कने फोहोरबाट डाइअक्सिन भन्ने निस्किन्छ कि भन्ने एउटा डर हुन्छ। त्यसैको लागि 1000 डिग्री सेन्टिग्रेडभन्दा बढी टेम्परेचरमा हामीले कुनै पनि चिजलाई इन्सिनरेट गऱ्यौँ भने त्यस्ता टक्सिक ग्यासेसहरू फ्लु ग्यासको रूपमा चाहिँ आउन सक्दैनन्, पहिले मोलिकुलर लेभलमै ब्रेकडाउन हुन्छ। त्यो सेफ्टी नेट चाहिँ उनीहरूले प्रयोग गरिराखेका छन् र त्यहाँबाट बिजुली निस्कन्छ, त्यो बिजुली करिब करिब सेल्फ सस्टेन हुन्छ र त्यहीँको कम्युनिटीलाई अरू प्रयोजनको लागि उनीहरूले इलेक्ट्रिसिटी सेल गरिराखेका छन्। कोरियामा म पनि कोरियामा पनि गएँ, त्यहाँ फोहोर मैला प्रशोधन भएका मोडेलहरू हेर्नको लागि नै भनेर। उहाँहरूले बायोग्यास निकाल्नु भएको छ, बायोग्यासबाट बिजुली जेनेरेट भएको छ र त्यो बिजुली ग्रिडमा जोडिएको छ र अनि त्यहाँ देशैभरि उहाँहरूको करिब करिब त्यस्तै त्यस्तै मोडेलका प्रविधिहरू टेस्टेड छन्, काम भइराखेको छ। र उहाँहरूको अझै अर्को चाहिँ के हो भने तपाईँले जति फोहोर बढी जेनेरेट गर्नुहुन्छ त्यति बढी पैसा तिर्नुपर्छ। त्यो आइओटीवाला बिन उहाँहरूले सबै नागरिकलाई सबै घर घरमा दिनुभएको छ सरकारले र त्यसैको आधारमा कति भोल्युममा कति वेटमा तपाईँले फोहोर फाल जेनेरेट गर्नुहुन्छ त्यो एकैचोटि तपाईँको बिनबाट सफ्टवेयरमा आउँछ। त्यही तपाईँले ढाँट्न पनि पर्दैन, जोखिराख्नु पनि पर्दैन, केही गर्नु पर्दैन, they will calculate the waste amount होइन। भनेपछि त्यहाँ त्यो छ। अब हामी यता भारतकै एउटा सहरमा जाने हो भने नाम बिर्सेँ मैले, बेङ्गलोरनिरको एउटा सिटी छ, त्यहाँ एकदम राम्रो टेस्टिङ मोडलमा सिएनजी ग्यास जेनेरेट गर्ने काम भइराखेको छ, बायोग्यास प्लान्ट। मलाई लाग्छ त्यस्तै त्यस्तै मोडेल टेस्ट गर्ने भनेर टेकुमा करिब 6-8 वर्ष अगाडि हामीले एउटा बायोग्यास प्लान्ट लिएर आयौँ, तर त्यसलाई चाहिँ हामीले टेस्ट गर्न सकेनौँ, टेस्ट रन गर्ने बित्तिकै बन्द गऱ्यौँ र त्यो थन्किएर बस्यो, त्यो अहिले पनि त्यत्तिकै छ।
थन्किरहेछ
र अर्को केही प्राविधिकहरूलाई लगाउँदाखेरि त्यहाँ अब माइक्रो अर्ग्यानिजमको मेकानिजम र मेकानिकल पार्टमा काम गर्न सक्ने रियल सेन्सका वैज्ञानिकले भिडेर काम नगरेका कारणले त्यो कपासिटी, त्यो स्किल गेन गरेका मान्छेहरू त्यहाँ भइदिएनन्, त्यो त्यस कारणले थन्कियो। र अब यो स्विडेन नर्वेका कुरा गर्ने भने फेरि कथा अर्को छ। त्यहाँ त फोहोर मैला मलाई पुगेन भन्छ युरोपको चाहिँ होइन, उसले अन्त छिमेकी देशबाट फोहोर ल्याऊ, हाम्रो यति धेरै रियाक्टर, यति ठुलो रियाक्टर बनायौँ कि त्यो भरिँदै भरिँदैन, हाम्रो फोहोरले पुग्दै पुग्दैन भन्ने भइसकेपछि त्यहाँ फोहोर लिएर आउने, फोहोरलाई बाल्ने, इनर्जी जेनेरेट गर्ने र त्यो स्केलमा उनीहरू गइसकेका छन्।
युरोप अमेरिकाले भनेको उहाँहरूको त्यो इनर्जी जेनेरेट गर्नको लागि मात्रै पनि अरू ठाउँबाट फोहोर ल्याउनु
अरूबाट फोहोर कलेक्सन गर्नु छ, फोहोर म्यानेजमेन्ट गर्ने उहाँको सोचाइ छैन, तर इनर्जी जुन निड छ अथवा इनर्जी सप्लाई गर्ने अथवा बिजनेस छ त्यसको लागि चाहिने र मटेरियल उहाँहरूले फोहोरलाई बनाउनु भएको छ बिजुली उत्पादनको लागि।
छैन बिजुली उत्पादनको लागि।
अब हाम्रो कुरा चाहिँ कहाँनिर आयो भने सबै चिज हामीले कि पोल्छौँ कि बगाउँछौँ कि गाड्छौँ, त्यहाँभन्दा अरू त केही गरेका छैनौँ। कहीँ देख्नु भएको छ टेक्नोलोजी नयाँ? केही पनि छैन। अनि हामी के भन्छौँ भने म जापान 10 वर्ष बसेँ, फर्केर आएको पनि 15 वर्ष भयो, हाम्रो एकोहोरो कथा यो कहिले अभियान, मैले अघि भने जस्तो सुइरी अभियान के के अभियान हो चलाइराख्छौँ। अभियानकै अभियानको रूपमा हामी नगरपालिका होस् अथवा जोसुकै मेयर होस्, जोसुकै जे होस्, उहाँहरूको ध्यान नै अभियान चलाउने, फोहोर मैलाको गफ गर्ने, टोल टोलमा बरु भेला गर्ने, महिला सशक्तिकरण अभियान भन्दै कार्यक्रम चाहिँ अलिअलि हुन्छन्। तर मैले देखेको समस्या चाहिँ कहाँनिर हो भने धेरै पनि पर्दैन, 5 करोड 10 करोड 25 करोड कति लगानी गर्नुपर्छ सुरुको, त्यस्ता टुक्रा टुक्रा त्यो टेक्नोलोजीमा लगानी गरिदिउँ न एकचोटि, एकचोटिको लगानी हो, सबै गर्नु पर्दैन होइन? जस्तो उदाहरणको लागि 3 अरब जति त फोहोरमै न काठमाडौँ महानगरपालिकाको फोहोरमा खर्च छ, बजेट छुट्याएको छ। अब यसलाई मैले अहिले नास्टमै गरेको रिसर्च अनुसार नै 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म डिजेल निकाल्न सकिन्छ। यो प्लास्टिकको टाइपमा फरक पर्छ, होइन? त्यसैले म्याक्सिमम भनेको 1 केजीबाट 1 लिटरसम्म डिजेल निस्किएको छ। त्यो डिजेललाई हामीले फेरि प्युरिफाई गरेर डिजेल मात्रै भन्दा पनि फ्युल निस्कन्छ, त्यसबाट हामीले पेट्रोल र डिजेल छुट्याउँछौँ र त्यो डिजेललाई अझै डिस्टिलेसन गरेर हामी युरो 6 स्ट्यान्डर्डको तेल बनायौँ, जबकि नेपाल ओइल निगमले युरो 4 स्ट्यान्डर्डको मात्रै तेल बेच्छ।
अनि यो कुरा डाक्टर साहब हजुरहरूले काठमाडौँ महानगरपालिकामा कुरा गर्नु भएको छैन?
भयो नि।
केन्द्र, सङ्घ, प्रदेश तिनै तहका सरकारहरू छन् त।
मैले वास्तवमा यो त्यो लेभलको डेटा पाइसकेपछि, बनाइसकेपछि मैले देशव्यापी क्याम्पेन चलाएँ।
हजुर। हजुर।
के अरे झापाको कन्काई नगरपालिकादेखि महेन्द्रनगरको नगरपालिका, भरतपुर नगरपालिका, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतका थुप्रै नगरपालिकासँग कम्युनिकेट गरेँ। मैले इभन प्रेजेन्टेसन गरेको थिएँ। 40-50वटा त्यस्ता नगरपालिकाहरूका मेयरहरूसँग प्रत्यक्ष संवाद गरेको छु। अहिले मेरो अनुभूति चाहिँ के रह्यो भने उहाँहरूले त्यहाँभित्रको जुन मैले कुरा गर्छु प्लास्टिकबाट डिजेल, यसलाई जादु सम्झिरहनु भएको छ अथवा म्याजिक सम्झिराख्नु भएको छ। म कन्भिन्स गर्छु कि यसबाट उद्योग बनाउन सकिन्छ। दुईटा कारणले सकिन्छ। एउटा, त्यहाँबाट हामीलाई चाहिने लास्ट भ्यालु अझै एक्सट्र्याक्सन गर्न सकिने स्कोप त रहेछ नि त। किन खोला बागमतीमा बगाइदिने त प्लास्टिक? त्यहाँबाट तेल निस्किन्छ भने त्यो तेलले गाडी चलाउने भए गाडी चलाउँ, उद्योग चलाउने भए उद्योग चलाउँ, बोइलर चलाउने भए बोइलर चलाउँ, जे गरे पनि भयो, होइन? इन्धन आइसकेपछि त त्यसको युज त आउँछ। होइन, म यो रिफाइन गर्दिनँ, त्यत्तिकै फर्नेस ओइलकै रूपमा चल्ने हो भने पनि नेपालभरि खुलेका थुप्रै उद्योगलाई तपाईँले त्यो दिन सक्नुहुन्छ, त्यो सकिहालिन्छ। त्यसमा कुनै ठुलो लगानी छ। कतिको लगानी त भन्दा 5 करोड जति लगानी गरिदिने हो भने त्यो जम्मै करिब करिब दैनिक 10 देखि 20 टनसम्मको प्लास्टिक प्रशोधन गर्न सक्ने सुविधा आउँछ। अब कतिपय के हुँदो रहेछ भने म गएर एउटालाई भन्यो, नेपालीको बानी यो कक्रोच होइन, हाम्रो गँगटा हुन्छ नि, गँगटा एउटा बकेटमा राखेर चाहिँ अमेरिकन अथवा जापानिज गँगटाहरू चाहिँ सीमा ट्राभल गरेर समुद्र पार गर्न भ्याउँछन् अरे, नेपालीको गँगटा चाहिँ भ्याउँदैन भन्ने आयो क्या उखान। किनभने एउटाले अर्को खुट्टा तानेको छ, तानेको छ। म गएर मेयरलाई भेटेर आउँछु, अर्को गएर त कहाँ त्यो प्लास्टिकबाट के निस्किन्छ भनेर लगाइदिन्छ। मैले प्रेजेन्टेसन गरिसकेको छु, केही निस्कँदैन, क्लोज रियाक्टरमा हामी काम गर्छौँ, निस्कियो भने पनि निस्किएको धुवालाई शुद्ध गर्ने त संसारभरि टेक्नोलोजी छ, नेपाल एक्लैले गरे त होइन फेरि, होइन? त्यस्ता संसारमा यति धेरै देश छन् जसले काम भइराखेको छ। अहिले जस्तो उदाहरणको लागि नेपालमा 4वटा त्यस्ता फ्याक्ट्री छन् जसले विदेशबाट अथवा नेपालकै टायरलाई कलेक्सन गरेर त्यहाँबाट पनि तेल निकालिराखेका छन्, नभएको त होइन फेरि। अब यसलाई काम गरौँ, नगरपालिकासँग जोडौँ भन्दाखेरि चाहिँ म व्यापारी पनि होइन, म उद्यमी पनि होइन, अथवा मलाई त्यो फुर्सद छैन, म वैज्ञानिक हो, मैले जेनेरेट गर्ने त आइडिया हो, इभिडेन्स हो।
यो आइडिया लिएर तपाईँ काठमाडौँ महानगरपालिका पनि जानुभएको थियो?
गएँ, म गएँ, मेयर साहबसँग पनि भेटेँ, तत्कालीन मेयर साहब, हालका सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँसँग बसेँ मैले आधा घन्टा जस्तो।
हजुर।
मेरा मोडेलहरू मैले के के गरेँ, के गर्न सकिन्छ को सम्म सेयर गरेँ। तर उहाँहरूले त्यतिखेरको गुनासो के गर्नुभयो भने यो नियमले अड्काएको छ, कोही एउटा ग्लोबल टेन्डरका केही इस्युजहरू छन्, त्यो एड्रेस नगरेसम्म हुँदैन भनेको हुनाले अब हुँदैन भनेपछि त हामीले केही गर्ने कुरो भएन। हामी कहिले त्यही भएर थाहा नगरपालिका, कहिले कहाँ कहिले कहाँ गएर एप्रोच गऱ्यौँ र त्यसलाई पनि हामीले काम भएन। किनभने यो फेरि यो संसारभरि पनि के हो भने कुनै पनि देशमा पहिलो उद्योगमा त्यो पानी चिसो छ कि तातो छ थाहा नपाइकन कोही पनि मान्छे हम्फाल्न चाहँदैन, केही न केही त रिस्क हुन्छ इन्भेस्टरको लागि। मैले आइडिया जेनेरेट गरेँ, उसले पत्याइदिनु पर्यो, हामी दुईवटा बसेर टुङ्ग्याउनु पर्यो, होइन? अब मैले उसलाई कन्भिन्स गर्न सक्नु पर्यो, ऊ कन्भिन्स हुनु पर्यो, ऊ लगानीको लागि तयार हुनु पर्यो। तर नेपालमा लगानीको माहौल कस्तो छ बिस्तारै मैले पनि बुझ्दैछु।
होइन, मान्छेको लगानी भन्दा पनि कहीँबाट केही आइहाल्छ भने त्यसले केही गरिदिउँ, नभए टर्नकी मोडलमा उद्योग चलायो, ट्रेडिङ गर्यो, त्यसरी नै चलिरहेको छ। त्यसैले यसलाई उद्योगमा लैजानको लागि अहिले नेपालको मिसिङ लिङ्क भनेको पनि रिसर्च, इनोभेसन, इन्कुबेसन, स्टार्टअप हुँदै इन्डस्ट्रीमा जानुपर्छ र त्यो इन्डस्ट्रीमा जानलाई चाहिँ एन्जेल फन्डिङदेखि लिएर थुप्रै फन्डिङ मेकानिजम चाहिँ नेपाल सरकारले उपलब्ध गराउनुपर्छ। त्यो मेकानिजम छैन। फर्चुनेटली महावीर पुनज्यू अहिले जुन मन्त्री भइराख्नु भएको छ, उहाँले त्यो भाषा बोल्नु भएको छ। अहिले अनुसन्धान, नवप्रवर्तन, अनुसन्धानलाई उहाँले बरु पटाक्षेपमा राख्न खोजिराख्नु भएको छ, होइन? त्यो उहाँको कमजोरी हुनसक्छ। भोलिको दिनमा नयाँ टेक्नोलोजीमा काम गर्न जनशक्ति बनाउनलाई पनि रिसर्चर त चाहिन्छ। तर उहाँको आइडिया चाहिँ कहाँनिर बढी केन्द्रित छ भने यो जुन भने नि मैले मिसिङ लिङ्क, इन्डस्ट्रीसँग जोडिने बाटोमा एग्रेसिभली प्लान गरिराख्नु भएको छ। त्यो अहिलेसम्म नगरे हुनाले त्यसलाई मैले पोजिटिभ नोटमा लिन्छु।
अघि प्रधानमन्त्रीको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको उदय पनि यही फोहोर व्यवस्थापनसँगैबाट भएको थियो।
गर्दै थिएँ, हजुर। हो हो हो
महानगरको चाहिँ उहाँले चुनावी एजेन्डा नै पहिलो नै फोहोरलाई बनाउनु भएको थियो, तर आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यसपछि तपाईँको भेट भयो अथवा फेरि तपाईँले थप उहाँसँग कुराकानी गर्नुभयो?
हामीहरू त्यो एक भेटमा मैले फोहोर मैलाको model, segregation, people behaviour, technology choice र त्यसको इकोनोमिकल पर्सपेक्टिभमा आफूले गरेका केही इभिडेन्स सहित उहाँलाई कुरा राखिसकेपछि उहाँ फुल्ली कन्भिन्स भएको मैले एज्युम गरेँ र पछि तत्कालीन फोहोर मैला अथवा पूर्वाधार सल्लाहकारको रूपमा रहनुभएको सुनिल लम्सालज्यू अहिले मन्त्रीज्यू हुनुहुन्छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग धेरै कुराकानी भयो र त्यस पछाडि उहाँले फेरि एउटा बिचमा फोन गर्नुभएको थियो मलाई, सुनिल लम्सालज्यूले नै, र उहाँले भन्नुभयो कि अब तपाईँ काम गर्न इच्छुक हुनुहुन्छ, सक्नुहुन्छ भने हामी पोलिसी डकुमेन्ट बनाउँदैछौँ, तपाईँ तयार गर्नुहोस् भन्नुभएको थियो।
सुनिल लम्साल अहिले मन्त्री हुनुहुन्छ।
र त्यस बेलामा म सक्छु, तपाईँले जति बजेट दिनुहुन्छ त्यही बजेटको हामी टेक्नोलोजी लिएर आउन म तयार छु, तर म उद्योग खोल्दिनँ, म व्यवसाय गर्दिनँ, म आइडिया दिन्छु। म तपाईँले लिएर आएको कुनै पनि व्यवसाय जोसुकै होस् उहाँलाई म आइडिया दिने काम चाहिँ गर्छु, म कन्जुस्याइँ गर्दिनँ। एटलिस्ट यो देशलाई यो चाहिएको छ भन्ने एप्रोचमा मैले उहाँलाई कुरा गरिसकेपछि ल तपाईँ तयार रहनुहोस्, हामी डकुमेन्ट बनाउँछौँ भन्नुभएको थियो। तर त्यस पछाडिको संवाद भएको छैन।
अघि तपाईँले दिनुभएको जति उदाहरणहरू छन् युरोपदेखि जापान, भारतसम्मको, ती प्रविधिहरू चाहिँ नेपाल भित्र्याउने हो भने अथवा त्यहीँ गर्न चाहिँ कति लागत लाग्ने रहेछ, उहाँहरूले चाहिँ कसरी त्यो व्यवस्थापन गरिरहनु भएको रहेछ, सरकारले गरिरहेछ कि निजीले गरिरहेछ कि?
जेनरली धेरै देशमा निजीबाटै हुन्छ, होइन?
हजुर।
निजी लगानीबाटै उहाँहरूलाई प्रोफिटमा लैजाने अथवा त्यो रेस्क्यु गराउनु पर्यो भने गभर्मेन्टले फन्डिङ गर्ने, गभर्मेन्टको पनि एउटा सर्टेन रेस्पोन्सिबिलिटी हुन्छ, त्यो रिस्क फ्याक्टरलाई बियर गरिदिने, त्यो लेभलको काम एउटा हुन्छ। अर्को जापानका थुप्रै नगरपालिका, थुप्रै वडाहरूमा चाहिँ उहाँहरूको स्टेटले पनि गरिराखेको छ। त्यसैले त्यहाँ स्टेट पनि छ, प्राइभेट पार्टनर, प्राइभेट पार्टी पनि छ, कतिपय ठाउँमा कम्बाइन पनि होला। अब मलाई लाग्छ युरोपियन मार्केट चाहिँ जेनरली प्राइभेट इन्भेस्टमेन्टबाटै चलिराखेका छन्। हाम्रो देशमा पनि त्यो गर्न सकिन्छ। तर कहाँनिर एउटा समस्या छ भने फोहोर मैला नगरपालिकाको पकेटमा रहन्छ र त्यो खालको नेगोसिएसन र त्यो एप्रोच चाहिँ सरकार मार्फत नै हामी फेसिलिटेट गर्छौँ, तिमीले यो काम गर, त्यो बापत तिमीले हामीलाई कति पैसा दिने हो देऊ भन्ने हिसाबले फोहोर मैला लिन सकिन्छ, बेच्न सक्छ नगरपालिकाले। म नगरपालिकाले नै उसलाई यदि घाटा हुन्छ भने त्यो खालको रिस्क क्यालकुलेसन गरेर त्यो लिइदिनु पनि पर्ने हुन्छ, सुरु सुरुको फेज होला, होइन? तर लगानी गरेर उसको नागरिकलाई जुन एउटा एक खालको स्वच्छ वातावरण प्रदान गर्नको लागि उसको पनि त रेस्पोन्सिबिलिटी हो नगरपालिकाको। त्यो कामको जिम्मेवारी सहित त्यसलाई दिने हो भने काम हुन्छ। अहिले पनि त भएको के छ भने एउटा घरबाट, एउटा परिवारबाट, घर पनि होइन, एउटा परिवारबाट 350-400 त फोहोर मैला कलेक्टरहरूले कलेक्सन गरिराखेका छ। त्यो नगरिकन, जस्तो जापानमा म आफै हुन्थेँ, एउटा त्यहाँ समुदाय जुन हामी टोलमा बस्थ्यौँ, त्यो टोलका सबै नागरिक इक्वल्ली रेस्पोन्सिबल भएर जम्मैले आफ्नो फोहोर लिएर आउनु पर्थ्यो। हामी सबैले एक ठाउँमा राख्थ्यौँ, सोमबार यो फोहोर, मङ्गलबार यो फोहोर, बुधबार यो फोहोर, बिहिबार यो फोहोर भन्ने हिसाबको एक खालको बाँडफाँड हुन्थ्यो र त्यसमा सबैले बिहान बिहान भोलिन्टियर गर्नु पर्थ्यो। हरेक परिवारको एकजना आएर त्यो फोहोर मैला त्यो छुट्याउन पर्ने छ भने छुट्याउने, पोको पार्नु छ भने पोको पार्ने र त्यो सप्लाई गर्ने बेलामा त्यो एउटा जुन कलेक्सन गर्ने एउटा टोलको कलेक्सन सेन्टरमा चाहिँ everyone has to come to contribute, हैन, त्यो फोहोर मैला व्यवस्थापनमा। त्यसले तिमीलाई फोहोर मैला घरमा मिसायो भने पनि माया लाग्छ। यसो हेर्ने बित्तिकै त्यहाँ त चर्को फाइन्छ, हैन। तपाईँले पानीको बोतल पानी पिउनुहुन्छ, बिर्को झिकेर एउटा फोहोरको पोकामा हाल्नुपर्छ, बोतल पानीको त्यो बोतल जति चाहिँ अर्कोमा, त्यहाँ बाहिर टाँसेको हुन्छ नि, कसैमा कोका कोला लेखेको हुन्छ, कसैमा के लेखेको हुन्छ, त्यो पोस्टर टाँसेको हुन्छ, त्यो झिकेर अर्कै फोहोरको पोकोमा राख्नुपर्ने हुन्छ। यति काम नगरेका फोहोर देखियो भने इमिडिएटली पेनाल्टी हुन्छ। बिस्कुट खायो भने त्यहाँ दुई थरी हुन्छ, एउटा कागज हुन्छ, एउटा बाहिर प्लास्टिक हुन्छ। प्लास्टिकले भित्र पानी छिर्न दिँदैन, कागज चाहियो किनभने त्यहाँ के के बिस्कुट हो नाम लेख्नु पर्यो, हैन। भनिसकेपछि त्यो फोहोरलाई पनि प्लास्टिक र कागज दुईतिर छुट्याएर फालिएन भने इमिडिएटली भोलिपल्ट तपाईँलाई त्यो पेनाल्टी आइपुग्छ। खै त्यो हाम्रो त्यो चेतना, हामीले त्यो त गर्दैन। बिस्कुटको पोको खायो फालिदिइहाल्छ, हैन। कोका कोला खाएपछि अब त्यहाँ बसको छतबाट कसले टाढा फाल्छ टाइपको छ हाम्रो। भनेपछि यो व्यवहारमा हामीले सुधार लिएर आउनको लागि मलाई लाग्छ नागरिकमा पनि सचेतना, सिभिक सेन्स चाहिँ बढाउनुपर्छ भन्ने हो।
अब यो 4 वर्ष अगाडि तपाईँसँग मेरो भेट सिसडोलमा भेट भएको थियो। त्यति बेला तपाईँ त्यो त्यहाँबाट झरिरहेको लिचेटको चाहिँ तपाईँ वैज्ञानिक विधि खोजिरहनु भएको थियो, त्यो चाहिँ कस्तो लिचेट हो, के थियो भनेर खोजिरहनु भएको थियो। के पाउनुभयो त्यहाँबाट? र यो 4 वर्षको बिचमा फेरि फोहोर व्यवस्थापन चाहिँ त्यहाँबाट सरेर बन्चरे डाँडामा पुगेको छ र अहिले फेरि बन्चरे डाँडा पनि सिसडोल जस्तै फोहोरको चुली बनेको छ, लिचेट बगेर खोलामै पुगेको छ। यो चाहिँ किन भइरहेको छ, के हो यो?
अब हामीले, मैले अहिले भने, हामी प्रोसेसिङ गर्दैनौँ, सेग्रिगेसन गर्दैनौँ, रिसाइकल गर्दैनौँ। सबै फोहोर एकैचोटि लगेर ट्रकका ट्रक दैनिक 1500 टन फोहोर हामीले सिसडोलमा लगेर राख्यौँ। राखिसकेपछि कुहिने फोहोर छ त्यहाँ, हस्पिटल वेस्ट पनि छ, हाउसहोल्ड वेस्ट पनि छ, इन्डस्ट्रियल वेस्ट पनि छ, सबै थोक वेस्ट छ। त्यसले के देखाउँछ भने हस्पिटलबाट आउँछ भने मेडिकल वेस्टबाट आउने कोही मर्करी हुन सक्छन्, मेडिसिनहरूमा जेनरली प्रयोग हुने, हैन, इन्डस्ट्रीमा आउने त्यस्तै क्रोमियमहरू हुनसक्छ, मर्करी, लेड, थुप्रै धातुहरू मिसिएर आइराखेको हुन्छ। हाउसहोल्डबाटै पनि हामीले केही फलामका टुक्राहरू फाल्छौँ, कप्पर फाल्छौँ, जिङ्क फाल्छौँ। यस्ता थुप्रै चिजहरू हामीले अहिले तपाईँले भने जस्तो त्यो तल लिचेट कलेक्सन गरेर आउँदाखेरि त्यस्ता हेभी मेटलहरू हामीले थुप्रै पाएका थियौँ। कुन कुन पायौँ त्यो नापिसकेर त्यसको डेटा मैले फेरि मेयर साहबलाई उहाँलाई वाट्सएपमा पठाइदिएको थिएँ कि यो यो भेटियो। र त्यसबाट हामीले के गर्यौँ भने मैले त्यो बेलामा तपाईँलाई देखाएको थिएँ, अङ्गार पनि लिएर गएको थिएँ, हैन। एउटा भायलमा अङ्गार थियो, अर्को भायलमा त्यहाँको लिचेट कलेक्सन गरेँ। त्यही लिचेट र अङ्गार मिसाइदिएर हामीले त्यसलाई कञ्चन यस्तै पानी बनाएको फोटो पनि मैले तत्कालीन मेयर साहबलाई उपलब्ध गराएको थिएँ।
भनेको त्यो लिचेटलाई
कञ्चन पानी बनाउन सकिन्छ। कसले सक्छ त भन्दा यही म नगरपालिकाले फालेको त्यो अर्ग्यानिक फोहोर जो कुहिन्छ, जो अथवा हामीले त्यसलाई ड्राई गर्न सक्छौँ, पोल्न सक्छौँ, चारकोल बनाउन सक्छौँ र त्यो चारकोल र यो पानी मिसाइदिने, लिचेट मिसाइदिने हो भने त्यसले हेभी मेटलदेखि लिएर अरू कन्ट्यामिनेन्टहरू जति पनि आउँछ अर्ग्यानिक फोहोरहरू, ती सबैलाई आफूले समातेर बस्छ र शुद्ध पानी बनाइदिन्छ र शुद्ध पानीलाई हामी कोल्पु खोलामा मिसाउन सक्थ्यौँ। त्यसकारणले तत्कालीन रूपमा हामीले 3वटा सोर्सबाट लिचेट कलेक्सन गऱ्यौँ। कहाँनिर बढी छ, कहाँनिर कम छ भन्ने पनि हेऱ्यौँ, कुन खोलामा पुग्दै गर्दा कहाँसम्मको कन्सन्ट्रेसन बढी एफेक्टेड छ त्यो पनि हेऱ्यौँ। र अहिले रिसेन्टली एउटा माइक्रोप्लास्टिकको कन्ट्यामिनेसनको रिजल्ट पनि हामीले पायौँ। प्री मनसुन र मनसुन टाइममा कुन बेलामा खोलामा अथवा माटोमा र त्यो हामीले खाने बालीमा चाहिँ पुगेनौँ, माटो, कृषिको खेतीयोग्य जमिन र खोलामा हेर्दाखेरि माइक्रोप्लास्टिकको मात्रा जताततै सर्वत्र छ। पानीको भोल्युम बढ्यो भने त्यसले फोहोर त लैजान्छ, हामीलाई थाहा छ। फोहोरमा धेरैजसो कपडाकोबाट निस्किएका उत्सर्जित, जस्तो हाम्रो पोलिस्टाइरिनका कपडाहरू धेरै हुन्छन् नि त नेपालीहरू, हामी चाइनाबाट लिएर आउने सस्तो होइन त्यही लगाउँछौँ। धेरै जसो नेपालीहरूको अहिले काठमाडौँमा सबैको ज्यानमा हेऱ्यौँ भने कटनको कपडा कम, अरू चाइनिज कपडाहरू धेरै छन्। चाइनिज इन the sense पोलिमरका कपडाहरू, त्यस्ता पोलिस्टाइरिनका कपडाहरू बढी छन्। भनेपछि ती प्लास्टिकका माइक्रोप्लास्टिकहरूको मात्रा हामीले खोलामा भेट्टायौँ। खोलामा भेट्टाउनुको अर्थ माछाले त्यही खान्छ। माइक्रोप्लास्टिक खाइसकेपछि ऊ त्यो भित्रै छिर्छ, उसको शरीरमा छिर्छ र हामी त्यो माछा खाएपछि हाम्रो शरीरमा जाने भयो। भनेपछि माइक्रोप्लास्टिकको कन्ट्यामिनेसन, लिचेटमा हुने हेभी मेटलको कन्ट्यामिनेसन जम्मै खोलामा गएको छ। अब त्यो खोला के भयो भने मैले यो वास्तवमा यो प्लास्टिकको परियोजना लिएर आउने बेलामा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलज्यू हुनुहुन्थ्यो। उहाँलाई बागमती खोलाकै किनारमा मैले उहाँलाई के भने भने, हजुरले जे काम गर्नुभएको छ बागमतीबाट प्लास्टिक अथवा फोहोर उठाउँदै ट्रकमा त हाल्नुभयो, राम्रो काम भयो, बागमती त सफा देखिएला केही समय, तर हामीले सोर्स अझै रोकेका छैनौँ। एउटा त्यो, अर्को बागमतीबाट टिपेर हामीले पुर्याउने चाहिँ कहाँ हो? त्रिशुली हो। यहाँबाट कोल्पु खोला जान्छ, कोल्पुले बगाउँदै त्रिशुलीमा लैजान्छ। तपाईँले सिसडोलमा जति थन्किया छु भने पनि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 25 वर्षपछि त निस्कन्छ नि, त्यो बिस्तारै जाने हो। भनिसकेपछि हामीले केही समय हाम्रो नजरबाट टाढा चाहिँ फोहोर धकल्यौँ, तर म्यानेजमेन्ट त गरिरहेका छैनौँ। मैले जे जाने त्यही गरेँ, के गर्नु पऱ्यो भन्नुहोस्, मलाई 1 करोड दिनुहोस्, म तपाईँलाई अर्को वर्ष एउटा टेक्नोलोजी दिन्छु यो प्लास्टिक व्यवस्थापनको भनेर मैले त्यही खोलामा भनेको। उहाँले त्यही खोलामै के भन्नुभयो, तपाईँको प्रोजेक्ट एप्रुभ भयो, ल काम गरेर देखाउनुहोस् भन्नुभयो। पैसा आउन 6 महिना लाग्यो, it's fine, तर मैले 1 वर्षभित्रमा उहाँलाई यही एउटा भायलमा ल प्लास्टिकबाट निस्केको तेल भनेर लगेर दिएँ, उहाँ खुसी हुनुभयो। र अहिले त्यो अभियानलाई इन्डस्ट्रीमा जोडिन बाँकी छ। तर यो सँगसँगै एउटा कथा राम्रो एउटा भन्नै पर्ने चाहिँ के छ भने, यो चारकोल जुन भनिरहेको छु मैले, लिचेट सफा गर्न पनि मिल्ने र हामी एडिबीको प्रोजेक्टसँग पनि मिलेर यो वनमारादेखि लिएर थुप्रै छ वन, अनि सामुदायिक वनमा निस्कने झाडीहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर डार्विन इनिसिएटिभ भन्ने युकेको एउटा प्रोजेक्ट फन्डिङ एजेन्सीसँग हामीले प्रपोजल हालेर त्यहाँबाट बायोचार बनायौँ। त्यो बायोचारलाई खेतीमा माटोमा प्रयोग गऱ्यौँ। माटोमा प्रयोग गर्ने बित्तिकै युरिया बराबरको काम हुन सक्ने अथवा केमिकल फर्टिलाइजर इक्विभ्यालेन्ट बनाउन सक्ने गरेर त्यो मल बनायौँ। त्यही कुरा मैले गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूलाई प्रेजेन्टेसन गरेँ। उहाँले एउटा इन्डस्ट्रीलाई अनुदान हालिदिनु भयो। अहिले गोर्खामा बायोचारको उद्योग खुलिसकेको छ। त्यसको उत्पादन को टेस्टिङ फेजमा छ। दैनिक 15 टन उत्पादन गर्ने गरेर चारकोल बनाएको छ। अब त्यो चारकोल लिएर आएर बागमती सफा गरे पनि मिल्यो, कोल्पु खोला पनि मिल्यो, लिचेट सफा गर्न पनि मिल्यो। हामी त्यो काम गर्न सक्छौँ। त्यसैले मैले उदाहरण किन दिइराखेको छु भने आइडियालाई इन्डस्ट्रीमा जोड्ने काम इन्भेस्टर चाहिन्छ, राज्य चाहिन्छ, सपोर्ट मेकानिजम चाहिन्छ, इकोसिस्टम बनाइदिनुपर्छ। त्यति गर्ने हो भने चाहिँ प्रविधि हामीले अहिले सिधै गएर कोरियाको, स्विडेनको, जापानको ल्याउनुपर्छ भन्ने पनि छैन। धेरै सस्ता प्रविधिहरू चाइनिज मार्केटबाट लिएर आउन सकिन्छ। तिनीहरू हाइली इफिसियन्ट पनि छन्, जसले 10-15 वर्षमै लगानी, 10-15 वर्ष उपकरण टिक्छन् र त्यो भित्र 5-7 वर्ष, 2-3 वर्षमै हामी लगानी उठाउन सक्छौँ। बरु जापानका जापानिज मेड मसिनलाई अरबौँ रुपियाँ पर्छ होइन, फन्डिङ अलिक गाह्रो होला। तर चाइनाले जुन मोडेलको, जुन इकोनोमीले जस्तो उपकरण खोज्छ त्यस्तै बनाइदिन सक्छ। त्यो मलाई लाग्छ लायबिलिटी भनौँ अथवा लिगेसी भनौँ, जे जे भने पनि उसले धेरै नसोचिकन तिमीलाई यस्तो चाहिन्छ भने म त्यस्तै बनाइदिन्छु भन्ने लेभलमा भएको हुनाले हामी चाइनिज इन्डस्ट्री म्यानुफ्याक्चरर कम्पनीसँग सिट डाउन गऱ्यौँ र यो हाम्रो ललितपुरको फोहोर कति छ, काठमाडौँको फोहोर कति छ, भक्तपुरको कति छ क्यालकुलेट गरौँ, सबै नगरपालिका मेरो जिम्मा मै लिन्छु भनेर लाग्ने हो भने असम्भव छैन। अब एकै ठाउँ थुपार्न खोजेर चाहिँ यो हाम्रो त धान्नै नसक्ने भयो भन्ने
सम्भव छ। हजुर, अब यो लिचेटकै कुरामा अहिले 4 वर्ष अगाडिबाट बन्चरे डाँडामा फोहोर फाल्न थालियो। त्यहाँ पनि त्यो चाहिँ 20 वर्षको लागि भनेर, करिबन 20 वर्षको लागि भनेको ल्यान्डफिल साइट चाहिँ डम्पिङ साइट बनेर अहिले त्यो लिचेट चाहिँ फेरि ड्याम पनि बनाएको थियो, खोलामा बगिरहेछ।
हो थियो।
त्यहाँनिर चाहिँ त्यो प्रशोधन गर्ने चरणमा यो तपाईँहरूसँग कुराकानी भएन, त्यो किन हुन सकेन? त्यहाँनिरको लिचेटको प्रशोधन कहाँ चुक्यो त्यो?
अब मैले अहिले भने मेरो कन्भर्सेसन करिब करिब सेयर गरेँ होइन।
हजुर।
अब यो पब्लिकमा पनि जाला, हुने थिएन नि त त्यो, किनभने हामी त्यो बेलामा सिस्डोलबाट भर्खर बन्चरे डाँडा जाने कि नजाने फेजमा थियौँ होइन।
यदि त्यो भएको भए त आज त्यो स्थिति हुने थिएन होला। हजुर।
सिस्डोल भरियो, त्यहाँका पब्लिकले धेरै कम्प्लेन गरे, पहिरो जान थाल्यो, गाडी नै जान मिल्ने कि नमिल्ने भन्ने थियो। मै जाँदाखेरि गाडी बल्ल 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 हामी छिराइराखेका थियौँ होइन। त्यस कारणले त्यो फेजमा अब त्यहाँको लिचेटको हेरिसकेपछि यो काम गर्न सकिन्छ भन्ने आइडिया दिइसकेपछि बन्चरे डाँडामा चाहिँ दुईवटा पाटोमा हामी चुक्यौँ भन्ने लाग्छ। बन्चरे डाँडाको जुन एउटा त्यो साइट जे भनेर क्रिएट गरिएको थियो त्यो मलाई लाग्छ स्यानिटरी साइट नै थियो होइन, जहाँ अरू सबै प्रशोधन गरेर नफाली नहुने चिज मात्रै लैजाने भन्ने प्रयोजनको लागि बनाइएको त्यो जापानिज प्रविधि हो, जापानिज कन्सल्ट्यान्टले बनाएको हो।
यो जापानिज प्रविधिकै
र त्यस कारणले उहाँहरूको 5% हो कि 10%, टोटल फोहोरको 5-10% मात्रै लैजाने एजम्सनको आधारमा बनाइएको फोहोर हो भनेपछि त्यसले 20 वर्ष धान्नु एउटा स्वाभाविक भयो। तर हाम्रो चाहिँ बानी के भयो भने जुन बेला खाल्टो देखियो त्यहीँ लगेर हाल्ने नै हो भन्ने भइसकेपछि चाहिँ
अहिले करिबन 60% जाँदो रहेछ
जान्छ होइन, 60% पनि अझै बढी जान्छ भन्ने लाग्छ मलाई चाहिँ। त बाँकी रहेको चाहिँ कतै खोलामा बगाउँछौँ, के के गर्छौँ, त्यो भएर मात्रै हो। त्यसैले गर्दाखेरि धेरै कलेक्टेड भएका फोहोरहरू हामीले त्यहीँ पुर्याउँछौँ भनिसकेपछि त्यसलाई प्रशोधन गरेर मिनिमम अमाउन्टमा लैजाने हो भने मात्रैले धान्ने भनेर बनाइएको हो त्यो 20 वर्षको प्रयोजन। अब सबै चिज फालेपछि त्यो यसै निस्कने नै भइगयो। लिचेटको लागि पनि कन्ट्रोल गर्नको लागि कति भोल्युममा पानी नि आउँछ, त्यो ओली रेनफलै हुँदाखेरि पनि त्यो लिचेट सँगसँगै कति पानी आउँछ, त्यसले कति बोकेर लिएर आउँछ, त्यो बनाएको पोखरी कति समयमा भरिन्छ भन्ने पनि त हामीले विचार गर्नु पर्थ्यो।
नापा।
त्यसमा पनि धेरै क्यालकुलेट गरिएन। अब त्यसमा लागेका केही साथीहरूसँग, केयुका केही साथीहरू हुनुहुन्थ्यो, हामी छलफल पनि गरेका थियौँ। वास्तवमा यसमा केही प्राविधिक त्रुटिहरू त भए त्यो बेलामा पनि, डिजाइन फेजमा पनि, त्यसलाई पनि सुधार गर्नु आवश्यक छ। तर जहाँसम्म लाग्छ अब त्यो फोहोरकै हम्प बनाउने हिसाबले नै जब बन्चरो डाँडो पनि उही दोस्रो अर्को सिस्टोल बनाउन खोजियो, त्यो नै सबभन्दा हाम्रो प्राविधिक त्रुटि रह्यो। र अब हाम्रो विकल्प भनेको त फेरि अर्को ठाउँमा कि जानु पर्यो कि त्यहाँ खोतल्दै फोहोर मैला विसर्जन गर्ने मोडलमा जानुपर्छ, which is not practical.
भनेपछि सेनेटरी ल्यान्डफिल साइट असफल भयो, फेल भयो,
असफल त अब नभनौँ, तर अब त्यो जसले बनायो, जुन प्रयोजनको लागि बनायो, जे देखेर बनायो, जुन टेक्निकल ब्याकिङमा बनायो, it's very perfect होइन। तर जुन एप्रोचबाट हामीले त्यसलाई ह्यान्डल गर्न थाल्यौँ, अपरेट गर्न थाल्यौँ, त्यो मेथड चाहिँ त्यो फेल खायो, त्यो गर्ने विधि नै होइन त्यो।
फेल खायो भनेको जसरी व्यवस्थापन हुनुपर्थ्यो त्यसमा चाहिँ फेल खायो।
हो, यो व्यवस्थापनै भन्दिनँ म त, यो व्यवस्थापन होइन। फोहोर मैला व्यवस्थापन चाहिँ यसरी हुँदैन भन्ने।
यो अहिले हामीले गरेको व्यवस्थापन चाहिँ के हो त त्यसो भए?
यो हामीले त लगेर फालिदिएको मात्रै, थन्किया डम्पिङ मात्रै गरेको हो, यो व्यवस्थापनको क्याटेगोरीमा पर्दैन भन्ने लाग्छ।
डम्पिङ साइट भनेपछि फोहोरमा, तर यसैलाई देखाएर चाहिँ नयाँ अथवा पुराना जुनसुकै दल जुनसुकै सरकार आए पनि फेरि एजेन्डा चाहिँ यही बन्छ।
यही भन्छ, किनभने यो गर्न पनि हुँदैन। अब हामीले मलाई लाग्छ नागरिकमाथि न्याय गर्नुपर्छ एक, दोस्रो एउटा नागरिकले फोहोर निकाल्ने अर्को नागरिक प्रताडित हुने त्यो मोडेलमा जान हुन्न। यदि हामीले त्यो फोहोर लैजान्छौँ नै भने पनि त्यहाँका नागरिकहरूलाई बेस्ट सकेसम्मको कम्पेन्सेसन राज्यले गरिदिनुपर्छ, अथवा जसले फालिराखेको छ फोहोर, जुन नगरपालिकाले गरेको छ, त्यो जिम्मेवारी पनि लिनुपर्छ भन्ने लाग्छ। त्यो अझ
उहाँहरूले त भनिरहनु भएको छ फोहोर र मान्छे हामी सँगै बस्दैनौँ, हामीलाई कहिलेसम्म यसरी यहाँ राख्ने भनेर प्रश्न गरिरहनु भएको छ।
गरिरहनु भएको छ उहाँहरूको। मलाई लाग्छ नास्टबाटै हामीले कुन घरसम्म गन्ध आइपुग्छ भनेर मेजरमेन्ट गरेर त्यो डेटा पनि काठमाडौँ महानगरपालिकालाई दिएका छौँ।
यो सिस्टोलमै गर्नुभएको छ। हजुर,
सिस्टोलमै गरेका छौँ। सिस्टोलको सराउन्डिङ 3 किलोमिटरको पेरिफेरीमा कुन घरसम्म त्यो गन्ध आउँछ, त्यो गन्धको रेट कस्तो छ भन्ने लेभलको सम्म मेजरमेन्टको डेटा हामीले दियौँ। तर समस्या के रह्यो भने त्यहाँ हरेक सिजनल भेरिएसन हुन्छ, डे र नाइटको भेरिएसन हुन्छ। एकदम लिमिटेड बजेट जो हामीलाई उपलब्ध गराउनु भएको थियो त्यसले चारै सिजनको उपलब्ध गराउन सक्ने सम्भावना रहेन। हामीले जेनरली 2-3 टाइम्सको रिडिङ, हाम्रा केही वैज्ञानिक साथीहरू हुनुहुन्थ्यो, त्यो रिडिङ लिनुभयो, त्यो हामीले रिपोर्टको रूपमा बुझायौँ।
त्यो रिपोर्टको फाइन्डिङ चाहिँ के आयो सर?
त्यो चाहिँ मलाई लाग्छ त्यो तल पनि गएको छ, माथि पनि गएको छ, त्यो सराउन्डिङ एरिया नै। अब ठ्याक्कै अहिले वार्ड नम्बरहरू म मेमोरीमा छैन, ककनी 1, 2, 3 वडाका केही प्रभावितहरू छन् र त्यसमा एफेक्टेड र नन एफेक्टेड जोनलाई एक खालको जोनिङ गर्ने काम भएको छ।
1, 2, 3 वडा बढी प्रभावित हो
त्यो मलाई लाग्छ त्यो डेटा, त्यो तथ्याङ्क, त्यो रिपोर्ट काठमाडौँ महानगरपालिकासँग तपाईँले पनि कम्युनिकेट गर्नुभयो भने उपलब्ध हुनसक्छ भन्ने लाग्छ।
भने अब अर्को चाहिँ यो जस्तो
तर त्यसले मात्रै न्याय दिँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हो, किनभने हामीले त्यहाँबाट निस्किएको लिचेटहरू पानीमा गएछ, त्यो पानी खेतमा गएछ, त्यो खेतमा हामीले खेती गरेका छौँ र त्यहाँ मुला उम्रिएको छ, काउली खेती भएको छ, धान उम्रिएको छ र बाख्रा त्यहीँ चर्न गएको छ।
टमाटर छ,
हुँदाहुँदै त्यो बाख्रा चाहिँ किन त्यो बारीमा मात्रै, किन कान्लाको घाँस मात्रै, फोहोर मैलामा भएको बन्दाका पात खान जाँदाखेरि ऊ सबै ती भएभरका फोहोरसँग प्लास्टिकको पोको खोतल्दै खाइराखेको देखिन्छ। यसले के देखाउँछ भने ती मासु भोलि ढिलो न चाँडो हाम्रो बजारमा आइपुग्छ, काठमाडौँमा आइपुग्छ, हामीले त्यही खाइराखेका छौँ। त्यसैले कन्ट्यामिनेसन भनौँ, हेभी मेटलका कुरादेखि लिएर थुप्रै कुरामा चाहिँ हामी अलि सचेत ढङ्गले, अलि बढी नागरिकप्रति जवाफदेही र जिम्मेवार हुने गरेर सोच्नुपर्ने ढिला भइसकेको छ भने
त्यो चाहिँ कति एरियासम्म फैलन सक्छ भन्ने कुनै त्यस्तो यकिन भन्न सकिन्छ?
भन्न त सकिन्छ, तर त्यसले मलाई लाग्छ सोल्युसन दिँदैन। गन्ध कहाँसम्म आउँछको कुरा त मान्छेले अब मान्छे आफै सुँघेर पनि थाहा पाउने कुरा रह्यो। नाकले जति सुँघ्न सक्छ मेसिनले पनि त्यति नै सुँघ्छ भन्ने आधारमा ओल्फ्याक्टोमिटर डिजाइन गरिएको हुनाले हामीले त्यसैको रिपोर्ट उहाँहरूलाई दिएका हौँ, होइन। र त्यो तथ्याङ्कले चाहिँ त्यो गन्ध एउटा पाटो रह्यो, गन्ध सँगसँगै अब डाउन स्ट्रिममा बस्ने अरू थुप्रै नागरिक छन् नि त। एउटा हावा आउँदा हावाले त्यो गन्ध माथि लिएर जान्छ, होइन, तर पानीमा चाहिँ फोहोर टक्सिक मटेरियल्सहरू तल जान्छ र तल कहाँसम्म पुग्छ भन्दा त्रिशुलीसम्म नै पुग्छ। त्रिशुलीमा किन रोकिन्छ? त्रिशुलीबाट फेरि नारायणी हुँदै जाने समुद्रमै हो। त्यसैले गर्दाखेरि हाम्रो मेकानिजम जहाँ जुन मोडेलमा अहिले हामीले फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, यसलाई रिथिङ्क गर्नुपर्ने आवश्यकता छ। त्यो जोनिङ गर्न त सकिन्छ, कुनै ठुलो कुरा नै भएन त्यो त।
त्यस क्षेत्रमा चाहिँ यो फोहोरका कारण हुने जोखिमहरू चाहिँ त्यहाँका स्थानीयहरूले अरू स्वास्थ्यमा कस्ता कस्ता असरहरू पर्न सक्छन्, अथवा कृषिमा पशुपक्षीमा पर्ने अरू कुनै त्यस्ता ठ्याक्कै यही हो भन्ने हुन्छ असरहरू?
यो त हुन्छ, डेफिनेटली हुन्छ। जस्तो एउटा कुरा चाहिँ एकदम सिरियस हुनुपर्ने चिज चाहिँ के हो भने हेभी मेटल जो हामीले बायो एकुमुलेटिङ एजेन्टको रूपमा पनि भन्छौँ, भन्नुको अर्थ हाम्रो सेलमा शरीरमा एकचोटि छिरेपछि ऊ बाहिर निस्कँदैन, भित्रै बस्छ, फेरि अर्कोचोटि खान्छौँ, फेरि थपिन्छ, भनेपछि यो तह तह बन्दै जान्छ। बाख्राले खाए पनि त्यही हो, भैँसीले खाए पनि त्यही हो, र त्यसको मासु खायौँ भने हाम्रोमा थपिन्छ, माछा खायौँ भने हामीमै थपिन्छ। त्यहाँ त्यही पानीले सिँचाइ गरेर खाएको धान खायौँ भने पनि त्यहाँ धानको दानाबाट पनि आउँछ, किनभने त्यो बरु हाँगामा कम होला, त्यो फल बिरुवाले के गर्छ भने जहाँ जहाँ बिउ छ उसले त्यहीँ लगेर डिपोजिट गरेर राख्छ त्यस्ता टक्सिक पोल्युट्यान्टहरू। त्यही चिज हामीले खान्छौँ र त्यो खाइसकेपछि हाम्रो पेटबाट हुँदै हाम्रो बडी स्ट्रिममा आउँछ। भनिसकेपछि त्यो हेभी मेटलको टक्सिसिटीले कहाँसम्म असर गर्न सक्छ भने डिएनएलाई मोडिफाई गर्नको लागि पनि रोल खेल्छ। हामीभित्र आनुवांशिक गुणहरूलाई पनि रूपान्तर गरिदिन सक्छ भोलिका दिनमा। त्यही भएर कसैको कपाल फुल्ने, कसैको चाँडै चाहिँ बुढ्यौली लाग्ने, अहिले देखिन्छ हामीले क्यान्सरका थुप्रै त्यहाँ आक्रान्त हुनुहुन्छ, होइन। अब
भनेपछि त त्यो 21 वर्ष भयो सिस्टोल बन्चरेडाँडा क्षेत्रमा फोहोर फाल्न थालेको, त्यहाँको मानव स्वास्थ्यमा कति
हो कति असर परिराखेको छ। त्यस कारणले यो यति एरियामा चाहिँ तपाईँहरूले खेती नगर्नुहोस्, यो डेलिनेसन गरिदिन आवश्यक छ। लोभ नगरौँ न अलिकति, के हुन्छ होइन, खेती गरेपछि खानु परिगयो, के को लागि खेती गर्ने नत्र, होइन। त्यस कारणले उहाँहरूलाई कि त सिफ्ट गराइदिनु पर्यो, होइन भन्दा पनि त्यो खोलामा फाल्नुभन्दा अगाडि नै, जसरी अहिले बागमती बिस्तारै साइड लेन बनाएर हामीले ट्रिटमेन्टको अहिले अप्सन चाहिँ ढिलै नै सही, 40-50 वर्ष ढिलै भए पनि हामीले त्यो खालको एउटा ट्रिटमेन्ट प्लान्टहरूको प्लान गरिराखेका छौँ भने जस्तै त्यो लिचेटबाट निस्किएको फोहोरलाई पनि व्यवस्थापन गरिसकेपछि मात्रै शुद्ध पानी खोलामा फाल्नु पर्यो। त्यो लेभलको त अवेरनेस त एटलिस्ट नेपाल सरकारसँग त अब त हुनुपर्छ भन्ने हो हाम्रो तर्फबाट।
अब यसको निकास चाहिँ के हो त? अब फेरि बन्चरेडाँडा भरियो 4 वर्षमै, अब यसलाई सम्बोधन, यसको समाधान कसरी गर्ने?
गाह्रो छ यो। मलाई लाग्छ फोहोरको मात्रा यति धेरै भइसकेको छ, र अब अर्को विकल्प खोज्नतिर जानुपर्ने बाहेक अरू धेरै विकल्प रहँदैनन्। अब मलाई लाग्छ अब हाम्रो पूर्वाधार मन्त्रीज्यू अलि सिरियसली लाग्नुभएको होला भन्ने एउटा एजम्सन गरौँ। सिस्टोल र बन्चरे डाँडाको बिचको ठाउँलाई पनि केही प्लान गर्नुभएको छ भने त्यहाँको पब्लिकलाई कसरी एड्रेस गर्ने हो त्यो सोच्नुपर्ने छ। त्यहाँबाट पर्ने प्रभावलाई कसरी म्यानेजमेन्ट गर्ने हो, ती कुराहरू आफ्नो ठाउँमा छन्। तर म एज अ केमिकल इन्जिनियर, म यो सिभिल इन्जिनियर पनि होइन, सबैमा डिजाइन भन्न त सक्दिनँ। तर पनि हामीले बुझ्ने कुरा चाहिँ के हो भने एउटा काम अहिले मैले भनेको थिएँ नि, एउटा मोडेल, हरेक नगरपालिकालाई आफ्नो फोहोर आफै व्यवस्थापन गर्न जान सक्छौँ। किनभने 65देखि 70% हाम्रो कुहिने फोहोर छ नगरपालिकाको, काठमाडौँको। हाम्रो इकोनोमी जति बढ्दै जान्छ नकुहिने फोहोरको मात्रा बढ्दै जाने हो। अहिले हामी अझै सेफ जोनमा छौँ। 70% घटाउन सकियो भने हिसाब गरौँ अहिले 1500 टनको 70% घट्छ। त्यो भनेको बन्चरे डाँडामा लैजाने हाम्रो फोहोरको मात्रा त घट्यो। प्लास्टिकबाट तेल, सबभन्दा संसारमा दुईटा चिजलाई रिसाइकल गर्न सजिलो हुन्छ, त्यो एउटा प्लास्टिक, अर्को सिसा, जो हामी केही पनि गर्दैनौँ। अहिले मैले भने जस्तो लुकीछिपी चाहिँ छ, नभएको होइन, त्यो पनि मैले अब पब्लिकमा भन्न हुन्थ्यो हुँदैन थियो, उहाँहरूलाई फेरि कसैले खोज्दै नहिँडोस् होइन, उहाँले सजाय भोग्नुपर्ने त्यति अपराध गर्नुभएको छैन भन्ने लाग्छ मलाई चाहिँ। उहाँले सेवा गर्नुभएको छ, सेवा नै गर्नुभएको छ समाजलाई।
सहयोगै गर्नुभएको पुगेको छ।
र त्यो उद्योगहरूले केही रिसाइकल त गर्नुभएको छ, तर म्यासिभ रूपमा हेर यो ठाउँमा आएर रिसाइकल गर्ने प्लास्टिक रिसाइकल इन्डस्ट्री खोल्नको लागि यहाँ आउनुहोस् भनेर बरु एउटा साइट राज्यले व्यवस्था गरिदिनुपर्छ भन्ने लाग्छ।
यो त एउटा राज्यलाई नै आम्दानी हुने बाटो पनि
बाटो हो नि होइन। अहिले लुकी लुकी काहीँ न कहाँ लुकी लुकी र मटेरियल लिएर आउने, बाई प्रोडक्ट पनि लुकी लुकी मार्केटिङ गर्नुपर्ने भन्दा त बनाइराखेको प्रविधिलाई गर्वका साथ छातीमा हात राखेर उसले भन्न सकोस् न, मैले यो समाजको लागि सेवा गरेको छु भन्न पाओस् न, त्यो माहौल हामीले बनाइदिनुपर्छ एक।
फोहोरबाट मोहर बनाउने भन्ने नारा पनि छ। हजुर,
दोस्रो अर्को चाहिँ मटेरियल रिकभरी। अहिले मैले भनेको जस्तो सिसालाई हामीले सिसाकै रूपमा लैजान सकिन्छ। यसलाई गर्नुपर्छ कि तताइदिने मात्रै हो। 600-700 डिग्रीमा तताइदिने हो भने फेरि तपाईँले सिसा जे चाहनुहुन्छ त्यही बनाउन सक्नुहुन्छ। संसारले त्यही गरिराखेको छ। अहिले हुँदाहुँदै युरोपले के गर्छ, सेतो सिसा यो भाँडोमा, रातो सिसा यसमा, कालो सिसा यसमा भन्छ। किनभने सेतो सिसाबाट यस्तै खालका सिसा बनाउन चाहन्छ, रातो सिसा र कालो सिसा मिसाइदिएपछि त रङ मिक्सअप भयो होइन। भनेपछि अब हाम्रो त्यो लेभल अफ सेग्रिगेसनको पनि हाम्रो निड अनुसार, इन्डस्ट्रीको र मटेरियलको डिमान्ड अनुसार हामीले के के छुट्याइदिनु पर्ने हो, तिनले पब्लिकलाई त खबर गर्न पाउनु पर्यो नि त। मलाई सेतो मात्रै सिसा ल्याऊ, म रिसाइकल गर्छु। अहिले पनि बियरका सिसी चाहिँ जान्छन्, तर वाइनका सिसा त कबाडीले लिएर जाँदैन। उसले के भन्छ भने यो लगेर रिसाइकल गर्ने ठाउँै देखाएको छैन मैले भन्छ। भनिसकेपछि चाहिँ त्यहाँ कलरको कुरा हेर्छ उसले, त्यो कम्पनी कुन फ्याक्ट्रीले चाहिँ आफ्नो सिसा मात्रै म लिन्छु भन्छ, ऊ त्यो मोडलमा मात्रै जोडिएको छ। हामीसँग नभएको होइन, जस्तो डोकोले राम्रो काम गरिराखेको छ, स्टार्टअपकै सही, तर उहाँहरूले राम्रो इनिसिएटिभ लिनुभएको छ। कबाडीहरूले यति ठुलो सेवा गरेका छन्, भलै उहाँहरूले भारतै लैजानुहुन्छ तर रिसाइकल त भएको छ। ती सबै अझ सिस्टोल जान परेको भए के हुन्थ्यो होला होइन। त्यसैले हामीसँग स्टार्टअप या इन्क्युबेसन यो सबै हुँदै रिसर्चमा साइन्टिस्टहरूलाई पैसा खन्याइदिउँ। पहिलो काम मैले नेपाल सरकारलाई गर्ने आग्रह चाहिँ नेपालका इन्जिनियरदेखि लिएर साइन्टिस्टहरू, केमिस्टहरू, मटेरियल साइन्टिस्टहरूलाई ल नेपालको फोहोर मैला व्यवस्थापन गर्नलाई जे जे विधामा रिसर्च गर्नुपर्छ गर्नुहोस्, हामी पैसा दिन्छौँ भनेर त्यहाँबाट सुरु गरौँ। स्टार्टअप इन्डस्ट्री खोल्नलाई जति सपोर्ट गर्नुपर्छ त्यो दिउँ। यहाँ मलाई लाग्छ अहिलेका युवाहरू उद्योग खोल्नलाई लालायित हुनुहुन्छ। अहिले टुक्रा टुक्रा खोलिदेऊ न, एकैचोटि जम्मै 21वटा नगरपालिकाको ठुलो चाहिँ अब एकैचोटि 300 टनको प्रशोधन क्यापासिटी भएको प्लान्ट किन चाहियो हामीलाई?
यसैबाट रोजगार पनि हुने।
रोजगार पनि हुन्छ होइन। उहाँले अब पाँच सातजना पाँच सातजना मिलेर एउटा इन्डस्ट्री चलाउनु भयो भने त एउटा ठिमीको एउटा इन्डस्ट्री खोल्ला, ललितपुरको एउटा इन्डस्ट्री हुन्छ, एउटा 1 रोपनी 3 रोपनी जति जग्गा पाउनुभयो भने उहाँले गरिहाल्नुहुन्छ। 3 रोपनी त जग्गा त अहिले जसले पनि दिन्छ होइन। त्यो लेभलको स्केलमा डाउन स्केल डाउन साइजिङ गर्दै इन्डस्ट्रीमा पुग्नुभन्दा अगाडि गरिनुपर्ने वैज्ञानिकहरूलाई, प्राविधिकहरूलाई पक्षपोषण गर्न आवश्यक छ। एक अर्को चाहिँ जनतालाई सुसूचित त गर्नै पर्छ। र मटेरियलहरू तपाईँले छुट्याइदिनुसम्म त भन्नै पर्यो। अहिले जसरी हरेक घर हाउसहोल्डले 350, 400, 500 कति तिरिराखेको छ, त्यस्तै पैसा बरु तिर्न पर्दैन, हामी नगरपालिकाले कलेक्सन गर्छौँ, पैसा यहाँबाट उठ्छ भन्ने लेभलमा पनि त लैजानु पर्यो। त्यस पछाडि पाउने जुन उद्यमी छ, उद्यमीले नाफा पक्कै गर्छ, त्यहीबाट ट्याक्स उसले तिर्छ, ट्याक्स पनि तिर्छ, नाफै गर्छ भने उसले रेभिन्यू पनि तिर्न थालिहाल्छ। भनिसकेपछि त्यसलाई उद्योगकोमा लैजान सकिन्छ। तपाईँ यसो घुम्नुहोस् त, संसारमा कुनै पनि देशमा यसरी फोहोर फालिँदैन, कहीँ पनि देखिँदैन, नेपालमा मात्रै छ। हामी नेपालीहरू, मैले संसारमा 25-30वटा देश घुमिसकेको छु। नेपाली जहाँ जाँदा पनि एकदम एटेन्टिभ भएर फोहोर एकदम नफालेको देखिन्छ। तर नेपाल एयरपोर्टबाट छिर्ने बित्तिकै यही देशमा हो, जति फोहोर गरे नि हुन्छ जस्तो एटिच्युड छ। हामीले त्यो बानीलाई, हाम्रो बानीलाई पनि सुधार्नुपर्छ। त्यति गरियो भने चाहिँ फोहोर मैलाको एउटा सिभिक सेन्समा सुधार गर्न आवश्यक छ। प्रविधि पहिचानमा हामीले प्रविधि विकास र पहिचानमा धेरै लगानी आवश्यक छ र त्यसपछि औद्योगिकरण गर्ने इकोसिस्टम बनाइदिनु पर्नेछ। र त्यति गर्यो भने राज्य त हाई सन्चोको भरमा ट्याक्स बनाएर, कानुन बनाएर तिमीले यो फालेको फोहोरको धुवामा यो बढी मिसियो, यो घटाऊ भन्न त सक्छ नि त राज्यले। नियमन मात्रै गर्ने हो राज्यले। जरुरी छैन काठमाडौँ महानगरपालिकाले आफैले उद्योग खोलोस् पनि भन्दिनँ म। एउटा प्राइभेट पार्टीलाई बोलाउनुहोस्, काम गर्न दिनुहोस्, त्यहाँबाट निस्किएको धुवाँ नाप्न लगाइदिनुहोस्। तपाईँले सक्नुहुन्न वैज्ञानिकलाई भन्नुहोस्, त्यहाँ धुवामा के के मिसिएको छ थाहा भइहाल्छ। स्क्रबिङ गर्ने हो कि अथवा त्यसलाई कन्टुरमा राखेर कन्ट्रोल गर्ने हो कि जे गर्नुपर्छ प्राविधिकहरूले गरिहाल्छ। उद्योग छ, उपकरण छ, होइन, संसारमा नभएको केही छैन। हामी किन यो छटपटिएर बसेका छौँ, म यही बुझ्दिनँ। चाइनाले त्यति विकास गरिसकेको छ, संसारभरि उपकरण पुर्याउँछ, कि नेपाल पुर्याउन सक्दैन होला त? सक्छ। यति काम चाहिँ बाँकी छ भन्ने लाग्छ।
हुन्छ, हस्, धन्यवाद डाक्टर साहब।
हस्, अब मलाई लाग्छ मैले अब पब्लिकलाई दिनुपर्ने इन्फर्मेसन एउटा प्राविधिकका हिसाबले दिने जुन मौका तपाईँले उपलब्ध गराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।